गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com को फेसबुक लाइभ पेजमा यहाँहरूलाई हार्दिक स्वागत। रक्तिमणि स्वर्णिमा आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, यो बिहानी पनि तपाईसँग व्यतीत गर्नका लागि तपाईँकी प्रजिता आइसकेको छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट। यो बिहानी हजुरको लागि शुभ रहोस्, सुखद रहोस्, यहाँलाई शुभकामना। म बारम्बार भन्ने गर्छु, मनुष्य आफू भन्दा बढी अरूप्रति सजग रहने गर्छ, आफ्नो भन्दा बढी अरूको बारेमा चासो राख्ने गर्छ। जति सजगता हामी अरूतिर राख्छौँ, अरूतिर अपनाउँदछौँ, यदि त्यति नै सजगता, त्यति नै चाहिँ आफ्नोपन, त्यति नै माया, त्यति नै भाव, त्यति नै स्वभाव, त्यति नै समर्पण आफ्नो कार्यप्रति राख्ने हो भने, आफ्नो कार्यप्रति गर्ने हो भने मानव जातिको सर्वथा कल्याण हुन्छ। त्यसमा कुनै पनि दुई मत छैन। त्यसैले जाग्नुहोस्, पहिला साधक बन्नुहोस् म भन्ने गर्छु। कल्याणकारी कार्यका लागि यहाँ हामीले तपाईँले जाग्नुपर्ने आवश्यक हुन्छ। भोकै रहेको व्यक्तिले भोकाएको व्यक्तिले अरूलाई कसरी तृप्त गर्न सक्छ? आफू सुतिरहेको मान्छेले अरूलाई कसरी जगाउन सक्छ? साधक बन्नुहोस् अनि साधक बन्नको लागि आत्मकल्याणको आवश्यक हुन्छ। आत्मकल्याणतिर लाग्नुहोस् तपाईँ र साधक बन्नुहोस् अनि सुधारक बन्नुहोस्। यहाँलाई मेरो अनुरोध रहेको छ। अझै के हुन्छ भने तपाईँको आफू जागो भने न अरूलाई जगाउन सकिन्छ होइन। यो कुराको लागि एकदमै धेरै जागरुक भएर लाग्नुपर्ने बेला पनि भइसकेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन। फेरि पनि स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको यो बसाइमा यहाँहरूको पल शुभ रहोस्, सुखद रहोस्, यही शुभकामना। आज म यहाँहरूलाई मैले सानोमा सुनेको स्टोरी सेयर गर्छु है त। मैले सानोमा पढेको बालकथा हो आज। यहाँहरूलाई मैले बाल बालिका बनाएँ है त। तपाईँ हामी आज बाल बालिका बन्दैछौँ। मैले भन्न खोजेको यो कथाभित्र पनि हामीले जीवन उपयोगी केही कुराहरू चाहिँ सिक्न पाउँछौँ। आज एकदमै सिम्पली बालकथा जो मैले सानोमा सुनेको थिएँ, आज म यहाँहरूसँग सेयर गर्दैछु। एउटा गाउँमा एउटा एकदमै अत्यन्तै गरिब मान्छे बस्दो रहेछ। अनि त्यो गरिब मान्छेले चाहिँ एक दिन सपनामा बडो धनी भएको, धेरै धन कमाएको एउटा चाहिँ जिनले आएर चाहिँ उसलाई चाहिँ सरी एउटा जिनले आएर चाहिँ उसलाई सबै चाहनाहरू पुरा गरिदिएको सपना देखेछ। सपना देखेपछि त बिहान उठेपछि त उसलाई धनी बन्ने इच्छा लागेछ, एकदमै धन कमाउने इच्छा लागेछ। अनि धन कमाउने इच्छा लागेपछि ऊ जङ्गलतिर गएछ। जङ्गलमा एकजना साधु बसेका रहेछन्। अनि साधुलाई चाहिँ उसले मलाई एकजना राक्षस दिनुहोस्, यस्तो जिन दिनुहोस् जसले चाहिँ मेरो हरेक चाहनाहरू, मेरो हरेक इच्छाहरूलाई चाहिँ पुरा गरिदिन सकोस्, मलाई धनी बनाओस् होइन भन्ने चाहिँ चाहना राखेछ। चाहना राखिसकेपछि चाहिँ उसले गुरुले भनेछन्, होइन त्यस्तो त काम राम्रो होइन, तिमी आफै काम गर बरु होइन, धनी बना, आफ्नै कर्मले धनी बना भन्दाखेरि उसले मानेनछ। भोलिपल्ट गएर पनि भन्न थालेछ, पर्सिपल्ट गएर पनि माग्न थालेछ। अनि ती जुन गुरुदेव छन् उनलाई दिक्क लागेछ सन्तलाई। र त्यसपछि भनेछन्, ठिक छ, म तँलाई एउटा मन्त्र सिकाउँछु, त्यो मन्त्रको जाप गरेपछि तँसँग एउटा राक्षस आउँछ, जिन आउँछ, तैँले त्यसलाई हरेक दिन काम दिनुपर्छ, हरेक पल काम दिनुपर्छ, यदि तैँले त्यसलाई काम दिन सकिनस् भने तँलाई नै त्यसले खानेछ भनेर भनिसकेपछि हुन्छ भन्नु उसले पनि होइन। अनि त्यसपछि उसले मन्त्रको जप गर्न थाल्यो। त्यहाँ एउटा राक्षस उत्पन्न भएछ। राक्षसले चाहिँ म तेरो गुलाम हुँ, तेरो चाहिँ नोकर हुँ, मलाई काम दे म भनेर भन्न थालेछ। उसले सुन माग्यो, चाँदी माग्यो, राजमहल माग्यो, जङ्गल माग्यो, सबै माग्यो। सबै मागिसकेपछि पनि सक्यो, कामै सिद्धियो। तर काम सकिँदैन, राक्षसले त काम दिएन भने उसलाई खाइहाल्छ। अनि अन्ततः गएर चाहिँ राक्षसले त्यही मान्छेलाई खान तयार भएछ, किनकि उसँग त कामै सकियो। अनि ऊ रुँदै रुँदै फेरि त्यही सन्त कहाँ गएर भनेछ, मलाई चाहिँ मुक्ति दिनुहोस्, यसले मलाई मार्न आँटो, मलाई खान आँटो, मसँग काम सकियो। त्यसपछि उनले भनेछन्, त फेरि गरिब हुनेछस् भन्दा ल ठिक छ, म गरिब नै ठिक छु। त्यसपछि उसले त्यो सबै फिर्ता लिएर चाहिँ राक्षसलाई पनि चाहिँ गुरुले त्यहाँबाट अन्तर्ध्यान गराएछन् होइन। यस्तै छ जिन्दगीको कहानी। कर्म नगरी हामी फल प्राप्त गर्ने इच्छा राख्छौँ। यो कथाको मोरल चाहिँ त्यो हुन्छ है। हामीले सानोमा स्टोरी पढ्यौँ, हामीलाई रमाइलो लाग्यो, तर अहिले आएर त्यो स्टोरीको महत्त्व बुझ्दा चाहिँ यो कथाले कर्म गर्न सिकाउँछ। कर्म नै धर्म, कर्म नै पूजा, कर्म नै जीवन र जगत। कर्म गरेपछि मात्र जीवन प्राप्त हुन्छ, कर्म गरेपछि मात्र हामीलाई फल प्राप्त हुन्छ। धैर्यता नै जीवनको सबैभन्दा अचुक औषधि हो।
धैर्यताले नै जीवनलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। आज भएन, आज काम सुरु गरेको छ, भोलि हामीलाई रिजल्ट चाहिन्छ, त्यो कसरी सम्भव हुन्छ? आज काम सुरु गर्दै हुनुहुन्छ, भोलि रिजल्ट कसरी प्राप्त हुन्छ भन्नुहोस् त? रिजल्टको लागि केही समय धैर्य गर्नुपर्छ र तर कर्म गर्न छोड्नु हुँदैन। आफ्नो कर्मले आर्जेको सम्पत्ति अथाह होस् या थोरै होस्, अर्कै आनन्द प्राप्त हुन्छ। तर छलकपट गरेर अनि अर्कोलाई धुतेर लिएको सम्पत्तिले मनमा कहिले पनि शान्ति दिँदैन, सुख दिँदैन, पोलिरहेको हुन्छ त्यो सम्पत्तिले। त्यसैले कर्मबाट सम्पत्ति धनार्जन गर्नुहोस्, त्यो सबैभन्दा ठुलो कुरा हो। कर्मले नै हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्न सक्छ। आजैबाट मैले त्यही भएर अघि नै सुरुमा भने, हामी अरूप्रतिभन्दा आफूप्रतिभन्दा अरूप्रति सजग रहन्छौँ कि अर्काले कत्रो घर बनायो, अर्को मभन्दा खत्रो छ, होइन? म आफूलाई चाहिँ जहिले पनि हामी घृणा गरिरहेको हुन्छौँ। त्यो अर्थमा म गर्न सक्दिनँ, मेरो घर सानो छ, मैले बनाउन सकिनँ, मैले जागिर खान सकिनँ, होइन? अर्काले चाहिँ यत्रो बनायो, अर्काले गर्यो, तर त्यसले कसरी गर्यो र म पनि त्यसरी गर्नेछु भनेर हामी गर्नतिर लाग्दैनौँ। तर त्यसले गर्यो, मैले सकिनँ भन्नतिर चाहिँ सधैँभरि लाग्छौँ। यसले जीवनलाई कहिले पनि परिवर्तन गर्न सक्दैन। अनि अर्को कुरा के हो भने हामी अर्काको कपी गर्यौँ भने पनि अगाडि बढ्न सक्दैनौँ। अर्काले केही कुरा सञ्चालन गरिरहेछ, म पनि त्यसै गर्छु। एउटाले, मैले अस्ति पनि भनेको थिएँ, एउटाले मोबाइल व्यवसाय गर्यो, म पनि मोबाइल व्यवसाय गर्छु। मोबाइल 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 हुन्छ, तर मोबाइल व्यवसायमा पनि नयाँ चिज दिन्छु भन्ने चाहिँ हुँदैन। तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, म एक्स्ट्रा चिज ल्याएर बेच्छु यहाँ, होइन? मोबाइल सम्बन्धी एक्स्ट्रा कुराहरू गर्छु, अर्थात् म यहाँ मोबाइलको एक्सचेन्ज मात्रै गर्छु, पुराना पनि बेच्छु, नयाँ पनि बेच्छु, होइन? म मोबाइलको ब्याट्री उत्पादन गर्छु, अथवा म चाहिँ होटल व्यवसाय सञ्चालन गर्दैछु, होटलमा म एक्स्ट्रा के, होइन, एक्स्ट्रा व्यवसाय गर्छु, एक्स्ट्रा बिजनेस गर्छु, त्यसमा चाहिँ एउटा भिन्दै परिकार चाहिँ म पकाएर खुवाउनेछु। त्यतातिर हामी लाग्दैनौँ। र जसले नयाँ क्रिएसन गर्छ, जसले नयाँ सोच्छ, आफ्नो सोच्छ, आफ्नो सोचाइलाई लागू गर्छ, त्यसले जिन्दगीमा जहिले पनि सफलता प्राप्त गरिरहेको हुन्छ, जहाँ पनि ऊ सफल भइरहेको हुन्छ। सिपले मान्छेलाई सधैँभरि चाहिँ अगाडि बढाउने काम गर्छ, यसमा कुनै पनि दुई मत छैन। यहाँहरू सम्पूर्ण स्वर्णिम प्रभात हेर्दै हुनुहुन्छ, ओएस नेपालको सुमधुर बसाइमा छौँ। यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छौँ। फेरि पनि देशको सत्ता त भ्रष्ट, बेइमानी, अपराधी किसिमका चाहिँ व्यक्तिहरू, मूर्ख व्यक्तिहरूको, मानिसहरूको हातमा दिनु चाहिँ देशको, यहाँले याद गर्नुहोस्, 100% मतदान जहिले पनि सही व्यक्तिमा लगाउँ। मैले भन्नु खोजेको कुरा त्यो हो, गलत व्यक्तिहरूको छनौट नगरौँ, होइन? हामी गलत व्यक्तिहरूको छनौट गर्छौँ। हेर्नुहोस् अहिले देश कुन कस्तो अवस्थामा पुगिरहेको छ, यहाँले आफै पनि अनुमान गर्न सक्नुहुन्छ। खैर, यहाँहरू सम्पूर्णलाई स्वागत छ। अब भने हामी राशिफलतर्फ लाग्नेछौँ, त्यसपछि हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ। आज रहेको छ विक्रम सम्वत 2074 साल माघ महिनाको 23 गते मंगलबार, ईस्वी सम्वत सन् 2018 फेब्रुअरी महिनाको 6 तारिक, नेपाल सम्वत 1138। आज साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, श्री साके 1939 फाल्गुन कृष्ण पक्ष तिथि रहेको छ षष्ठी। त्यस्तै गरेर आज चाहिँ आनन्दीमा ध्वाक्ष योग रहेको छ, चन्द्र राशि तुलामा रहेको छ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। त्योभन्दा अगाडि राशिफलले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याओस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो कार्यमा निरन्तर लागिरहनुहोस्, कुनै पनि काम गरेर आधीमा छोड्ने बानी नबसाल्नुहोस्, फते गर्ने छाडेर बानी, फते गरेर छाड्ने बानी बसाल्नुहोस्। आफ्नो सोचले व्यवसाय तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ, घाटा लाग्यो 1-2 वर्ष, व्यापार भएन, 1-2 महिना तपाईँलाई नराम्रो भयो भने त्यसलाई छोड्ने कामै नगर्नुहोस्। आफ्नो सपनालाई साकार बनाउनेतर्फ लाग्नुहोस् र कर्म गर्नुहोस्। कर्मले जीवनलाई परिवर्तन गर्छ र भाग्यले कर्मलाई अलिकति टेवा पुर्याउने काम गरिरहेको हुन्छ। र ग्रह गोचरले तपाईँको प्रभाव कस्तो पारेको छ आजको दिन, त्यसकै लागि राशिफल हजुरको लागि रहने गर्छ। बाँकी यो संसारमा दुई दिने चोला लान्छन् खोला, मैले बारम्बार यहाँलाई भन्ने गर्छु। घमण्ड, रिस, राग, अहंकार यी सबै कुराहरूको हाम्रो जीवनमा कुनै पनि महत्व छैन। यो सबै अज्ञानता र अबुझताको कारणले चाहिँ भएको हो। म यहाँलाई बारम्बार सम्झाउने पनि गर्छु, हैन?
जीवन त जसै बिताउनै पर्छ। एक दिन एउटा हाम्रो भजन छ नि, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, रोएर भए पनि हाँसेर भए पनि जीवन बिताउनु छ। हो के नभन्नुहोस् त, रोएर होस् या हाँसेर होस् जीवन त बिताउनु नै छ भने जीवनलाई किन रोएर बिताउने, हाँसेर बिताउनुहोस्। दुःख होस् सुख होस्, भिड होस् एकान्त होस्, तपाईले जीवनलाई सुखसँगले बिताउनुहोस्, मनलाई शान्त बनाउने प्रयास गर्नुहोस्। जानु त जो पनि छ, करोडपति पनि जान्छ, रोडपति पनि जान्छ। हजुर, राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ, आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ। हो कि भन्नुहोस् त, जिन्दगी त यस्तै हो हजुर, आउने र जानेको नाटक गर्नु छ, जीवनलाई बिताउनु छ। त्यही भएर यो जीवन यसरी नै व्यतीत गर्नुहोस् जसरी तपाईलाई सजिलो लाग्छ। हामी अब राशिफलतर्फ लाग्छौँ। हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको पहिलो राशि मेष राशि। थोरै लगानी गरी छोटो समयमा मनज्ञ प्रतिफल प्राप्त गर्न सकिनेछ। मेष राशि व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहयोगी भई काम गर्ने अवसर जोड्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। अध्ययनमा सोचे जस्तै नतिजा ल्याउन सकिने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवन साथीको सहयोग पाउँदा काम गर्न जोस र जाँगर बढेर आउनेछ। 1 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। आज मंगलबार सिद्धि विनायकको झनै धेरै राम्रो आज दिन रहेको छ। वृष राशि काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापारिक कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ। त्यस्तै गरेर आफन्त तथा साथीभाइहरूको उत्साहजनक समर्थन रहनेछ। महत्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिको लागि गरिने संघर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुग्न सकिनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सरस्वती नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मिथुन राशिको पालो। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूसँग हुने स्वस्थ प्रतिस्पर्धामा अन्ततः तपाईँकै नाम अग्रस्थानमा आउनेछ। मिथुन राशि स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट मनग्गे आम्दानी हुनेछ। शेयर बजारमा गरिएको लगानीमा केही सुधारको संकेत देखिनेछ। माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। तपाईँको कामदेखि अग्रज तथा गुरुवर्गहरू खुसी हुनेछन् भने चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। I'm sorry, खोकी त निको भइरहेछ हैन, त्यति धेरै खोकी लागेको छैन, तर पनि यो घरिघरि बोल्दा बोल्दै घाँटी खसखसाउँछ है। I'm sorry है। आज विभिन्न मानव निर्मित भौतिक तथा विलासी सामान प्राप्तिको गतिलो योग रहेको छ। मिथुन राशिलाई वंशवृद्धिको सम्भावनालाई नकार्न सकिने छैन। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। पालो अब कर्कट राशिको। कर्कट राशि तत्कालको लागि समय मध्यम भए पनि पछिको लागि शक्ति सञ्चय गर्न सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नभए पनि घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने फस्टाएर जानेछ आजको दिन। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा समय खर्चे पनि नतिजा आफ्नो पक्षमा नआउन सक्छ, ध्यान दिनुहोला। आज आफन्त, अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ, ध्यान दिनुहोला। आजको दिन खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या नआउला भन्न चाहिँ सकिँदैन। आज 4 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, प्याजी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन।
सिंह राशिको पालो। सिंह राशि पहिलेदेखि रोकेर बसेका वा थातिरहेका कामहरू दाजुभाइको सहयोगमा सम्पादन गर्न सकिनेछ। आज छिमेकी तथा आफन्तको साथ पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा आजको दिन मन जाने हुनाले चाहे जस्तो नतिजा हात लागि हुने योग रहेको छ। भाग्यले साथ लिने हुनाले व्यापार व्यवसायमा थोरै लगानी गर्दा पनि मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। आजको दिन माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। पति पत्नी बीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्दा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात लाग्नेछ सिंह राशिलाई। 5 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कन्या राशि, छैटौं राशि। कन्या राशि विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने अवसर जुट्नेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। टाढाबाट खुसीको समाचार सुन्न पाइनेछ। कन्या राशि नोकरीमा बढुवा प्रशंसा तथा पुरस्कार पाइने योग रहेको छ। साहित्य तथा कलाकारितामा समय खर्चिनेहरूले मनज्ञ आम्दानी गर्ने समय रहेको छ भने नसोचेको ठाउँबाट धन आगमन हुनेछ। आफन्त तथा आत्मीय मित्रहरूसँग पुराना तथा चिसिएका सम्बन्धहरू रिनो गर्न सकिने हुँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा भने जस्तै नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ आजको दिन। तुला राशिको पालो। तुला राशि हुने मित्रहरू नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने पुराना थाती बसेका कामहरू बन्ने हुनाले काम गर्ने जोस र जाँगर बढेर आउनेछ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुने हुनाले थप लगानी गर्ने आँट आउनेछ। अध्ययन अध्यापनमा सुधार भएर जानेछ भने आफ्नो ज्ञानलाई निखार्न सकिनेछ। सुन्दर तथा विलासिताका सामान प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न सकिने हुनाले पद प्राप्तिको योग बन्नेछ। प्रणय सम्बन्धमा सुधार हुनेछ भने जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। 3 र 7 शुभ अङ्क, आज उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सोसो शुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब वृश्चिक राशिको। वृश्चिक राशि स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। जुझारु साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर बढेर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। 4 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो धनुराशिको। धनुराशि व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। आज आय स्रोतका बाटोहरू फराकिलो हुने हुँदा रोजगारीका अवसरहरू सृजना गरी रोजगारी दिन सकिनेछ। भौतिक तथा मानव निर्मित भोगविलासका सामानहरू प्राप्त हुनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्ध सुदृढ रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा समय लगानी गर्दा तथा गुरुवर्ग तथा परिवारजनको सहयोग पाइने हुनाले सकारात्मक नतिजा निकाल्न सकिनेछ। धनुराशि दाजुभाइ तथा बुबाबाट आर्थिक सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा आज हजुरलाई उत्तर, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। मकर राशि कर्म प्राप्तिका लागि गरिने कुनै पनि पेसा व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तै समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। आजको दिन सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा मान सम्मान प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचेभन्दा राम्रो नतिजा हात लाग्नेछ। नयाँ काम पाउने तथा आफन्तजनको सहयोगमा नयाँ काम गर्न सकिनेछ। नोकरीमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रणय सम्बन्ध सुदृढ भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रो काम गर्न चाहिँ सकिनेछ। आजको दिन हजुरलाई 1 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि अबको क्रममा। कुम्भ राशि सामाजिक तथा धार्मिक कार्यमा मन जानेछ भने मन्दिरको यात्रा गरी प्रसाद ग्रहण गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा मान सम्मान पाइने योग रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रबाट भने जस्तै सफलता हात लाग्नेछ। सरकारी जागिरहरूले बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ।
ठूला बडा तथा विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुँदा मन प्रसन्न रहनेछ। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। माया प्रेममा सहभागी हुनेहरूले आफ्नो मायालुको साथ पाउनेछन् आजको दिन। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शम शनिश्चराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने प्रशस्त सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। आजको दिन हजुरलाई 4 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ आजको दिन। राशिफलको संकेत र सम्भावना सकियो। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। म भन्ने गर्छु, एक चित्त दृढ चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा, कार्य व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। यो कलियुगमा हामी दान गर्छौँ, धर्म गर्छौँ, तर कोही पनि मनबाट दान गरेका हुँदैनौँ होइन, तर दिइरहेको हुन्छौँ। जस्तै मैले पनि मैले पनि धेरैतिर अब दिइरहेको हुन्छु होइन, आफ्नो मनले आफ्नो गच्छेले भ्याए अनुसार कसैलाई सहयोग गरिरहेको हुन्छु। तर के हुन्छ, हामीसँग प्रशस्त सम्पत्ति राख्छौँ, हामीलाई पुग्ने हुनु पर्यो कि। जस्तै हामीलाई भाँडोभरि भात पाकेको छ र उब्रेको छ भने मात्रै हामी अर्कोलाई खुवाउने काम गर्छौँ। आफू भोके बसेर अरूलाई कहिले पनि खुवाउने काम गरिरहेको हुँदैनौँ होइन। अनि आफ्नो घर सम्पत्ति जोडेर अनि धेरै भएको सम्पत्ति अथवा यति चाहिँ म दिँदा पनि हुन्छ है भन्ने लागेको छ भने त्यो सम्पत्ति दान गरिरहेको हुन्छौँ। शास्त्रले के भन्छ भने त्यो सधैँ कोही पनि व्यक्ति दानवीर कहलाउँदैन क्या। ठिक छ, अरूको तुलनामा ऊ अलिकति राम्रो हो, दिएर खाउँ भन्ने मानसिकता राख्छ, I'm sorry, तर सच्चा दानवीर हुँदैन कि त्यो। सच्चा दानवीरले भनेको आफूसँग भए नभएको सबै कुरा, हाम्रो लक्ष्मीप्रसाद देवकोटा महाकवि उहाँ जस्तै दिने मात्रै सच्चा दानवीर हुन्छ होइन। सच्चा दानवीर यो कलियुगमा पाउन पनि एकदमै धेरै गाह्रो छ। कर्म गरौँ, म यहाँलाई यही आग्रह गर्न चाहन्छु। अब भने हामी हजुरहरूको म्यासेज रिड आउट गर्नेछौँ। हजुरको ओके, दिपेन्द्र बोहरा लेख्नुहुन्छ, आज पनि तपाईँको कार्यक्रम हेर्न धेरै आतुर थिए नानी, धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई। हाम्रो गङ्गालाल श्रेष्ठ गुड मर्निङ लेख्नुहुन्छ। विष्णु राजवंशीको गुड मर्निङ म्यासेज आएको छ। पवित्रा काफले बुनु गुड मर्निङ भन्नुहुँदैछ, गुड मर्निङ दिजु। उमेश जर्पेलको पनि त्यही म्यासेज आएको छ। प्रजिताशिष के छ हजुरको खबर झापातिरको? प्रदीप धिताल हाल युएईबाट भन्दै हुनुहुन्छ। एकदम ठिक छ, झापामा कुल छ मौसम, न जाडो न गर्मी, एकदमै मध्यम आनन्ददायक मौसम छ। सन्दीप बगाले लेख्नुहुन्छ हेलो स्विटी भनेर, धन्यवाद छ। सागर थापाजीको म्यासेज आएको छ, good morning sister, I love you भन्दै हुनुहुन्छ। धन्यवाद छ हजुर, यहाँलाई पनि I love you मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई। त्यस्तै गरेर हाम्रो कदम शेर राई हुनुहुन्छ, नमस्कार बहिनी, बोल्ने शैली साह्रै मनपर्छ है भनेर लेख्दै हुनुहुन्छ। धन्यवाद छ दाजु। नेप्लिस मणिराम हुनुहुन्छ, चितवनबाट मेरो नमस्कार भन्दै हुनुहुन्छ, धन्यवाद। सावी आचार्यजीको म्यासेज आएको छ, गुड मर्निङ लेख्नु भएको छ। महेन्द्र छेत्रीको सेम म्यासेज आएको छ। कान्छा राईजी पनि सेम लेख्नुहुन्छ भने सन्दीप कार्की ह्यान्दम बी लेख्नु भएको छ। महरा भाइ नन्दन अविरल सबैको गुड मर्निङ म्यासेज आएको छ, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। सुषमा धमला स्विट भोइस भनेर लेख्नुहुन्छ, धन्यवाद सिस्टर। भीम गुरुङ म युएसए न्युयोर्कबाट नमस्ते झापा भन्दै हुनुहुन्छ Bhim Gurung, thank you so much दाई। सागर पुनको आएको छ, साउदी अरबबाट हेर्दैछु भनेर। अतीतका पलहरू नमस्ते लेख्नुहुन्छ। गणेश कटुवाल हजुर म दोहाबाट है भन्दै हुनुहुन्छ, हस् धन्यवाद छ। युएईबाट दिनेश अधिकारी लेख्नुहुन्छ। सन्दीप बगाले तिम्रो मुस्कान चाहिँ हो क्या भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद छ हजुर। अनिता गुरुङ नमस्ते दिदी, मिस you भन्दै हुनुहुन्छ, धन्यवाद। नमस्ते बहिनी, I miss you too Anita Gurungji. Dhruvraj Malla नमस्ते दिदी भन्दै हुनुहुन्छ, धन्यवाद छ। बासु भण्डारी गुड मर्निङ बुनु, के छ खबर भन्नुहुँदैछ। ठिक छ दाई, एकदम ठिक छ, रमाइलो छ, good morning to you too. Asha Maya Shrestha good morning लेख्नुहुन्छ, गुड मर्निङ दिजु, मेरो पनि I love you लेख्नुहुन्छ सुमन मुक्तान, धन्यवाद छ।
Rohit Regmi good morning Prajita Bunu भन्नुहुन्छ, धन्यवाद। माया पाण्डे सिलवा हेलो लभली दिजु, I am so proud of you, I really appreciate from you my life, thank you भन्दै हुनुहुन्छ। Thank you so much sister, हजुरले त्यति भन्नुभयो भने मलाई अझ धेरै हजुरहरूको लागि प्रोग्राम ल्याउने प्रेरणा मिल्छ, धन्यवाद छ। रिम बहादुर छेत्री हुनुहुन्छ, हजुरको कार्यक्रम बहुत राम्रो लाग्छ है भन्नुहुन्छ, धन्यवाद छ। सुमन भट्टराई गुड मर्निङ लेख्नुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ मेघ खामु मगरजी। हाम्रो दयानन्द यादवजी शुभ बिहानी नमस्ते हजुर भन्नुहुन्छ, नमस्कार हजुर, धन्यवाद छ यहाँलाई। त्यस्तै गरेर तिम्रो कान्छा म हेलो the नमस्ते लेख्नुहुन्छ, नमस्ते हजुर। शीतल छाहरी श्रेष्ठ छवि केसी दुर्गा हेलो लेख्नुहुन्छ, हेलो यहाँलाई पनि। उत्तर बस्नेत मेरो एसएमएस त हेर्नु भएन, अगाडि नै गइसक्यो दिदी। हजुर मैले हजुरलाई सानो अनुरोध गरेको थिएँ भनेर लेख्दै हुनुहुन्छ, यहाँ गर्नुभयो हुन्थ्यो अनुरोध, के छ हजुर लेख्नु होला। एउटा म्यासेज दुई तीनचोटि आयो भने पढ्न सजिलो हुन्छ है, किनकि अब अगाडि गएको म्यासेजहरू फेरि तानिराख्नुलाई अप्ठ्यारो हुन्छ लाइभमा। शिव बस्याल हुनुहुन्छ, शुभ बिहानी, have a nice day, धन्यवाद छ। खाडीबाट नमस्कार भन्नुहुन्छ राजु भट्टराईजी। Indu Adhikari good morning sis युएसएबाट भन्नुहुन्छ, hello sister good morning to you too, हाम्रो तर्फबाट पनि यहाँलाई। किरण अधिकारी छेत्रीको पनि सेम म्यासेज आएको छ। नेक्स्ट म्यासेज रामलालजी सेम लेख्नुहुन्छ। सुनिल शर्मा हेलो लेख्नुहुन्छ। S Ram Ghimire good morning. Uma प्रसाईको पनि गुड मर्निङ म्यासेज आएको छ। सुषमा खड्का गुड मर्निङ the भन्दै हुनुहुन्छ, good morning all of you, thank you so much. Rit Bahadur Khati हुनुहुन्छ, good morning and good day, धन्यवाद छ। एक्लो जीवन लेख्नुहुन्छ, गुड मर्निङ नमस्ते दी, म कतारबाट, नेपालको के छ खबर भन्दै हुनुहुन्छ, एकदम ठिक छ अहिलेसम्म। तेजेन्द्र भण्डारी हुनुहुन्छ, नमस्ते म मलेसियाबाट सुन्दैछु, गुड मर्निङ लेख्नुहुन्छ। किसिजु सिजु रामी छेत्री हुनुहुन्छ, रामे छेत्री हुनुहुँदो रहेछ, गुड मर्निङ लेख्नुहुन्छ। गगन भट्ट धेरै मन पर्यो दी भन्दै हुनुहुन्छ। सीता केसी नमस्ते दिदु भन्दै हुनुहुन्छ, नमस्ते बहिनी, धन्यवाद छ यहाँलाई। फन्टुस मगर शुभ दिन लेख्नुहुन्छ। टिका मगरको गुड मर्निङ म्यासेज आएको छ। I'm watching from KSA भनेर लेख्दै हुनुहुन्छ किरण अधिकारी छेत्री। सुशान्त विष्ट भनेर हाई लेख्दै हुनुहुन्छ। सीता केसी नमस्ते दी लेख्दै हुनुहुन्छ। गुरुङ नमुना हाई गुड मर्निङ सिस, सन्चै हुनुहुन्छ भनेर लेख्नुहुन्छ, हजुर सन्चै छ। प्रकाश ढकाल लेख्नुहुन्छ, गर्लफ्रेन्ड नै छैन दाम्पत्य जीवन सुख हुन्छ रे, सिंहलाई त राशिफलले पनि नराम्रोसँग हेप्दो रहेछ दिदी भन्दै हुनुहुन्छ, धन्यवाद छ। किरण अधिकारी छेत्री हुनुहुन्छ, मेरो एसएमएस त हेर्नु भएन त सिस भन्दै हुनुहुन्छ, मैले देखेसम्म हेरिरहेको छु हजुर। सुरेश उमार हुनुहुन्छ, गुड मर्निङ हजुर। मकवानपुरको ठिटो घिमिरे सोलु सुरेश हुनुहुन्छ। पासाङ शेर्पा, शोभा अर्याल, नवीन कडेरिया, सुशान्त भट्टराई, महेश साहनी लेख्नु भएको छ। युवन लिम्बू सेवारो लेख्नुहुन्छ। तुलसी सोदारी गुड मर्निङ लेख्नुहुन्छ। दुर्गा भट्टको म्यासेज आएको छ, एकदम ठिकठाक छ हजुर, बेङ्गलोरबाट भन्दै हुनुहुन्छ उहाँ। सुरेश उमारको आएको छ, हेलो सिस भन्दै हुनुहुन्छ। त्यस्तै सभ्य योगीको म्यासेज आएको छ। सोमनाथ बर्मान, प्रेम प्रकाश आचार्य, विनोद तिमसिना, देव छेत्री, प्रेम वाम ब्लू लेख्नु भएको छ, मलेसियाबाट भन्दै हुनुहुन्छ। मैले केही इम्पोर्टेन्ट म्यासेजहरू छ भने चाहिँ एन्सरहरू दिइरहेको छु, नत्र म हजुरहरूको नामहरू मात्र रिड आउट गरिरहेको छु। गोमा मैनाली कार्की, किनकि सबै good morning hi hello message आइरहेको हुन्छ नि त। गोमा मैनाली कार्की हुनुहुन्छ। अलिस च्याङबा लेख्नु भएको छ। तेज बहादुर तामाङ हुनुहुन्छ। करण प्राखरिन, गोमा मैनाली कार्की हुनुहुन्छ। Yatiraj Subedi, I'm from Canada, good morning भन्दै हुनुहुन्छ। अरू सबैले गुड मर्निङ म्यासेज लेख्नु भएको छ। टिका थापा हुनुहुन्छ, गुड मर्निङ the, हजुरको प्रोग्राम धेरै मनपर्छ भन्नुहुँदैछ, धन्यवाद छ। शम्भु पौडेलको सेम म्यासेज आएको छ, गुड मर्निङ। कृष्ण शर्मा काबुलबाट भन्दै हुनुहुन्छ, धन्यवाद छ। सबिन मुक्तान, हेलो सिस्टर, मलाई हजुरको स्टोरी धेरै मनपर्छ राशिफल भन्दा भन्दै हुनुहुन्छ, thank you so much हजुर। त्यस्तै गरेर हाम्रो भक्त परियार हुनुहुन्छ, हेलो सिस शुभ बिहानी भन्नुहुन्छ। Devraj Rana good morning message आएको छ। मेरो सिंह राशि छुट्यो, हल्का ढिला भयो, म त गुड मर्निङ भन्दै हुनुहुन्छ। राजेश मगर, रेकर्डेड हेर्नु होला राजेश प्रोग्राम अब। रविराज गुरुङ सेवारो छजेलो सिस फ्रम बहराइन भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। शङ्कर गिरी, सुरेश मगर, एनबी सुवेदी, प्रमिला हुनुहुन्छ। सीता केसी, राशिफल भनिसके त सीताजी मैले, अब रेकर्डेड हेर्नु होला छुट्याएको छ भने है। पौडेल दुर्गा प्रसाद हुनुहुन्छ। श्रेष्ठ रिना हुनुहुन्छ, good morning, I like your moral story भन्दै हुनुहुन्छ, thank you so much. Yashoda Karki good morning लेख्नुहुन्छ। गगन भट्ट दिको अनुहार धेरै मन पर्यो दिदी भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद छ। हेलो सिस गुड मर्निङ, सन्चै हुनुहुन्छ लेख्नुहुन्छ। हाम्रो अर्को जापानी भाषामा लेख्नु भएको छ नाम। टिका मगर श्री हुनुहुन्छ, दिदी आज त राशि नै छुट्यो मेरो भन्दै हुनुहुन्छ, अब रेकर्डेड हेर्नु होला हजुर।
हाम्रो छविलाल थापाको मेसेज आएको छ। आसमा श्रेष्ठजी लेख्नुहुन्छ, मेरो मकर राशि भनिदिनु न प्लिज भनेर। राशि रेकर्डेड हेर्नु होला सिस्टर। अब मिठो स्वर पनि रहेछ, प्रतिभाको खानी नमस्कार रे। बिन्दु थापा सापकोटा हुनुहुन्छ, धन्यवाद सिस्टर, धेरै धेरै धन्यवाद। हाम्रो प्रकाश खड्का, सुरेश उमार, किरण अधिकारी छेत्री हुनुहुन्छ, हजुरको त बोली र मुस्कान नै राम्रो, हाम्रो झापाली चेलीको है भन्दै हुनुहुन्छ, मी फ्रम झापा भनेर, धन्यवाद छ दाइ। सुरज अधिकारी नमस्ते, सन्चै हुनुहुन्छ भन्नुहुन्छ, तपाईँको आवाज अति सुन्दर छ लेख्नुहुन्छ कृष्ण ढकाल। पासाङ शेर्पा गुड मर्निङ लेख्नुहुन्छ, today you looking so cute the भन्दै हुनुहुन्छ हाम्रो अर्को साथीले। सभ्य योगी आजको राशिफल सकियो कि नै भन्दै हुनुहुन्छ, सकिसक्यो हजुर। बासु भण्डारी हुनुहुन्छ, म पहिला दमकबाट नै हो गुनु भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद छ। धीरज गौतम गुड मर्निङ, धेरै दिनपछि भेटेँ भन्नुहुँदैछ, thank you so much. Jitendra Kumar good morning the, साउदीबाट सुनिरहेको छु भन्नुहुन्छ। युवराज थापा नमस्ते दी लेख्दै हुनुहुन्छ। देवराज राणा नमस्कार लेख्नुहुन्छ। भीम सिंह गुड मर्निङ लेख्दै हुनुहुन्छ। गुड मर्निङ म्यासेज सुरेश मगरको आएको छ। निर्दोष कान्छा हाई लेख्नुहुन्छ। विनु पाठक गुड मर्निङ the. Jitendra Rai नमस्ते दी लेख्दै हुनुहुन्छ। प्रवास जापानबाट सुन्दैछु, राशि मेरो कर्कट कस्तो रहेछ हौ यो हप्ता भन्दै हुनुहुन्छ होमलाल सापकोटाजी। राशि रेकर्डेड हेर्नु होला हजुर। अमर कुमार हुनुहुन्छ, दिलबहादुर थापा काजी हुनुहुन्छ, दिनेश बस्नेत, निर्दोष कान्छो, ईश्वरी ढकाल, कुमार तामाङ, देवेन्द्र मगर, दिलकुमार पाउडी, भरत बहादुर बस्नेत, ओमनाथ खड्का, श्रीलाल चौधरी, नवीन ओली, सिद्धि लामी च्याङ गुरुङ हुनुहुन्छ। हाम्रो प्रयान्त मानन्धर, विनोद कुमार, निर्दोष कान्छा, काफ्ले रमेश, बान्तबा राई, जीवन सिडी, रूपेन्द्र बीसी, पुरुषोत्तम अधिकारी, कुमार तामाङ, अमित गहतराज, नन्दन अविरल, सबैको good morning, hello hi message आएको छ। Thank you so much all of you for your lovely and sweet comments. Uttar Basnet लिनुहुन्छ, सम्भव भए दिदी हजुरले हरेक रोग जस्तै ग्यास्ट्रिक, हृदयघात, पथरी, हरेक रोगहरूको लाग्नबाट बस्न, लागेपछि रोकथाम गर्ने उपाय, उपचार। हजुर, thank you so much, thank you so much Uttar Basnetji. हाम्रो कन्सेप्ट त्यही छ। अब हामी चाँडै नै हेल्थ तथा ब्युटीसँग रिलेटेड प्रोग्राम लिएर आउँदैछौँ। त्यसको लागि चाहिँ मेरो बिजनेस ओपनिङ हुँदैछ चाँडै नै होइन, र हामी त्यहीँ बिजनेस जहाँ छ त्यहाँ छ हेल्थ तथा ब्युटीसँग रिलेटेड बिजनेस भएको कारणले त्यहीँबाट प्रोग्रामहरूलाई चाहिँ लाइभहरू हजुरहरूसम्म चाहिँ देखाउनेछौँ हामी। त्यहाँबाट चाहिँ हामी यसलाई चाहिँ प्रयोग गर्दैछौँ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, धेरै धेरै धन्यवाद। यस्तो उपायहरू यहाँले बताइदिइरहनु होला, हामीलाई सजिलो हुन्छ काम गर्न होइन। रमेश कुमार भण्डारी हुनुहुन्छ, एसकेजी, लक्ष्मी काफ्ले, सञ्जीव घिमिरे, विष्णु मगर, ठकुरीको छोरा म लेख्नुहुन्छ, चिन्दा कार्की, यवराज थापा, शिव घरती मगर, केशव साउद हुनुहुन्छ, Basnet Roshan, Samir Gurung, Pasang Sherpa, thank you so much. Upendra Budhathoki हुनुहुन्छ, प्रदेशिका जुनी हुनुहुन्छ, भुइपाली सुर्पा सुभाष हुनुहुन्छ, मगर म सुरेश उमार हुनुहुन्छ, किसन राई, सबिन श्रेष्ठ, झुपा केसी, बुइपाली सुभाष हुनुहुन्छ, होमलाल सापकोटा, जति राम्रो दिदी भन्नु या बहिनी म त 36 हजुर नै भन्दै हुनुहुन्छ, पुरा दाई हुनुहुन्छ होमलालजी। ओ my God, 37 म त कस्तो लेख्नु भएको छ, जति राम्रो मुहार उस्तै राम्रो भोइस, दिदी भनौँ या बहिनी म त 37 हजुर नि भन्दैछ। My God, 37को ले पनि दिदी भनौँ या बहिनी भनेपछि त धेरै बुढी देखिन्छ क्या हो है। फुल्लन दाई हुनुहुन्छ दाई, टेन्सन नलिनु होला। मौसम राइन हुनुहुन्छ, good morning miss, great job, केएसएबाट सुनिरहेको छु। केएसए भनेको कहाँ हो? सबै सर्ट फर्ममा केएसए लेख्दै हुनुहुन्छ। युएसए भनेर थाहा थियो, युए भनेको थाहा थियो, अब केएसए भनेको चाहिँ I don't know. Bantaba Rai, Baburam Thapa, Amit Paudel, Kafle Ramesh, Amar Purbeli, Dipendra, Amit Paudel, Homlal Sapkota, Dalsingh Limbu Thapa, Ganesh message आइरहेछ, विशाल कुमार हुनुहुन्छ, सागर थापा, अशोक घरती मगर, धेरैको म्यासेज आइरहेछ, रामकुमार सिंह हुनुहुन्छ। आजको लागि चाहिँ म्यासेजहरू यति नै। कार्यक्रमको निर्धारित समयले नेटवर्क काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। म भन्ने गर्छु अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तन भइसकेका छन्। यो दिन, यो घडी र यो पल हजुरको लागि शुभ रहोस्, सुखद रहोस्, यही शुभकामना। मैले अघि नै भने होइन, कर्मद्वारा जीवनलाई परिवर्तन गर्न सकिन्छ। कर्म गरौँ, कर्म नै धर्म, कर्म नै पूजा, कर्म नै जीवन। यही हजुरहरूलाई अनुरोध गर्दै ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्छ यहाँलाई मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गर्नुहोला। युएईको एक ठाउँ हो केएसए भनेको मलाई थाहा भएन नि त, थाहा नहुन पाउँछ नि त होइन। र आजको लागि चाहिँ तपाईँकी प्रजिता बिदा चाहन्छु। यस्तै माया मलाई सधैँभरि दिइराख्नुहोला। यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट पनि धेरै धेरै माया टक्राउन चाहन्छु। र भोलिको शुभ बिहानी भेट्ने बाचाका साथमा हजुरहरूको लागि हेल्थ र ब्युटीसँग रिलेटेड प्रोग्राम चाँडै नै लन्च हुँदैछ। यही जानकारी सहित म आज्ञा चाहन्छु। आजको लागि चाहिँ हामी सबैलाई बिदा दिनुहोस्। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटहरू भिजिट गरिदिनुहोला। हाम्रो कार्यक्रम कस्तो लाग्छ त्यसको बारेमा पनि यहाँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। पर्सनल मेरो प्रोग्राम कस्तो लाग्छ हजुरहरूले चाहिँ ओएस नेपालको पेजमा गएर चाहिँ मलाई त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। आजको बसाइबाट पनि म ओझेल पर्न चाहन्छु। मलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, बाई बाई।